आज यो भिडियोमा चाहिँ म यो अजम्बरी बुटीहरू यो यहाँहरूलाई देखाएर म केही जानकारी गराउन गइरहेको छु। यो चाहिँ अब यसको नाम अहिले म तपाईँहरूलाई मेन्सन गर्दिनँ। यो चाहिँ एकदमै बहुमूल्य जडीबुटीहरू हो। यो भिडियो म किन बनाउन गइरहेको छु त भन्दाखेरि हिजो आएर सिन्धुलीबाट एकजना जोडी आएर लड्डु लिएर लड्डु चाहिँ खुवाउनको लागि यहाँ आउनुभयो खुसी हुँदै। अनि किन के भएर भनेर भनेको उहाँहरू चाहिँ यहाँ आउनु भइसके पछाडि उहाँहरूको 10-11 वर्षसम्म चाहिँ छोराछोरी नभएर बाँझोपन भएर नपुंसकताको रूपमा चाहिँ कति हस्पिटलमा औषधि उपचार गर्दाखेरि ठिक नभएको, छोराछोरी नभएर चाहिँ उहाँहरू धेरै भौतारेर बस्नु भएको रहेछ। उहाँहरूको चाहिँ अहिले यहाँबाट ट्रिटमेन्ट गरिसके पछाडि 11-12 महिनाको अन्तराल पछाडि उहाँको चाहिँ पुत्र लाभ भएछ, छोरा जन्मेछ। खुसीले लड्डु लिएर आएर खुवाउनु आउनुभयो। त्यस पछाडि उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँहरूकै जोडीले भनेको रिक्वेस्टलाई मानेर मैले यो भिडियो बनाउँदैछु है। उहाँहरूले के भन्नुभयो त भन्दाखेरि अहिलेको खानपानको कारणले हो या के को कारणले हो, अहिले यस्तो बाँझोपन बच्चा बच्ची नहुने समस्या कतिलाई छ, हाम्रै गाउँमा मात्र 20औंजनालाई छ। सर तपाईँले चाहिँ यसको चाहिँ बारेमा केही न केही चाहिँ भिडियो बनाएर हाल्नुहोस् न भनेर भन्नुभयो कि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो। उहाँहरूको नाम चाहिँ मैले मेन्सन गरिनँ किनभने उहाँहरूले नगर्नु है भनेर भन्नुभएको छ। त्यो भएको कारणले अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि छोराछोरी नभएको अथवा बाँझोपन नपुंसकता भएको मान्छेहरूको लागि चाहिँ अहिले हामीले चाहिँ यहाँनिर 10-11 वर्षदेखि नै हामीले यसको लागि हामीले ट्रिटमेन्ट गर्दै आइरहेको छौँ। यस्तो छोराछोरी नभएर नपुंसकता भएकोहरूको लागि दशौँ बिसौँ वर्षदेखि उपचार गर्दाखेरि पनि चाहिँ छोराछोरी नभएकोहरूको प्रायः सबैको भएको छ। लगभग लगभग हामी कहाँ आएर चाहिँ यहाँनिर चाहिँ जो जसले ट्रिटमेन्ट गर्नुभएको छ सबैको भएको छ। हामीले हाम्रो सम्पर्कमा चाहिँ कम्तीको 3 देखि 6 महिनासम्म हामीले चाहिँ यहाँको नेचुरल मेडिसिनहरू चलाउँछौँ। कसैले त एकै महिनामा भयो भनेर भन्नुहुन्छ, हेर्नुहोस् है, एकै महिनामा बच्चा रह्यो बस्यो, अब एकदम तपाईँलाई धन्यवाद भनेर फोन गर्नुहुन्छ। कसै कसैको 3 महिना, कसैको 6 महिनाको अन्तरालमा बच्चा बच्ची यसरी चाहिँ भएर चाहिँ बच्चा बसेर चाहिँ फेरि बच्चाहरू चाहिँ राम्रो भएको छ। यो भएको कारणले गर्दाखेरि उहाँहरू जुन दम्पति जोडी हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद। एउटा यो चाहिँ अब सबैको माझमा पुग्ने किसिमको एउटा भिडियो बनाइदिनु भनेर भन्नुभयो। हामीले यो जडीबुटीहरू पनि दिन्छौँ है, यो अब यो नेचुरलै जडीबुटीहरू पनि केही दिन्छौँ र भने पछाडि यसको सँगसँगै अब हामीसँग अरू पनि धेरै चिजहरू छ, त्यो मिलाएर दिन्छौँ। यसो भइसके पछाडि पुरुषमा हुने शुक्राणुको लेभल, शुक्रकीटको कमीहरू छ भने त्यसलाई पनि एकदमै राम्रो हुन्छ। सँगै महिलाहरूमा चाहिँ अन्डाशयहरू नबन्ने, पाठेघरमा समस्या लगायतका विभिन्न किसिमको समस्याहरू छ भने, थाइरोइडहरूको समस्या छ भने त्यो कुराहरू सबैलाई क्लियर गरेर त्यस पछाडि चाहिँ अहिले बच्चा धेरैको भएको छ, धेरैको परिवारमा खुसी छाएको छ। यो भिडियो बच्चा बच्ची नहुनेहरूको लागि, नपुंसकताहरू भएकाहरूको लागि, तपाईँहरू पनि कोही कसै त्यस्तोमा पीडित हुनुहुन्छ, जति जे गर्दाखेरि पनि भइरहेको छैन भने तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ। यो जानकारी मैले गराएँ। हस्, धन्यवाद।